नमस्कार दर्शकवृन्द, हामीसँग नेपाली काङ्ग्रेसका नेता, बौद्धिक नेताको छवि बनाउनुभएका गुरुराज घिमिरे हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिका विषयमा छलफल गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरेर नेपाली काङ्ग्रेसभित्रको राजनीति, गुटनीति र त्यसपछि राष्ट्रिय राजनीतिका विषयमा, सत्ता गठबन्धनका विषयमा पनि अलि संक्षेपमै संवाद गर्नेछौँ। नमस्कार, स्वागत गरेँ घिमिरेज्यू।
धन्यवाद।
अलिकति राष्ट्रिय राजनीतितिर जाने हो भने कङ्ग्रेसमा पनि असन्तुष्टि, चरम असन्तुष्टि देखिन्छ। तपाईँहरूको केन्द्रीय समितिमै पनि व्यापक रूपमा असन्तोष छचल्कियो, भएन, यो मिलेन, पुगेन, हाम्रो चाहिने दलको, हाम्रा नेताहरूको सही मूल्याङ्कन भएन, होच्याउने काम भयो लगायतका कुराहरू भए र सरकारको पर्फर्मेन्स पनि भएन भन्ने कुरो भयो। अब जुन उद्देश्यहरू निर्धारण गरिएको थियो 7 मुद्दा, त्यतातिर त सरकारको ध्यानै छैन, त्यो दुनियाँलाई थाहा छ। संविधान संशोधन छैन, सुशासनको कुरा गर्ने हो भने मन्त्रीहरूका अडियो टेपहरू छ्यापछ्याप्ती छन्। यो त बाहिर आएको कुरो भयो, अब गुपचुपमा हुने कुराहरू त कति होलान्, यो त लाखको मात्र छ, रेट घट्यो होला भन्ने छ। अहिले करोड अर्बमा गइसकेका बेलामा यहाँ लाखका मात्र अडियोहरू आएका छन्। भनेको यो अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, वास्तवमा तपाईँले भन्नुभएकै कुराले नै के उत्तर पनि दिएको छ। वास्तवमा चाहिँ यो सरकार बनेको एक वर्ष भयो र यो सरकार पनि एक प्रकारले चमत्कारिक रूपमा बन्यो, होइन? दुईवटा पार्टीका नेता, काङ्ग्रेस र एमालेका मुख्य नेताहरू भेट्नुभयो, समझदारी गर्नुभयो, पार्टीमा ल्याएर त्यसलाई अनुमोदन गराउनु भयो र काङ्ग्रेस एमालेको गठबन्धन बन्यो। त्यहाँ समयावधि पनि तोकियो, 83 असारसम्म एमालेको नेतृत्वमा, त्यसपछि निर्वाचनसम्म काङ्ग्रेसको नेतृत्वमा। र त्यो सरकार बन्दा केही सहमति पनि गरिए, जसलाई हामी 7 बुँदे भन्छौँ। 1 देखि 7सम्म विभिन्न बुँदामा संविधान संशोधनदेखि सबभन्दा पहिला त एमालेको नेतृत्वमा सरकार बन्ने पहिलो र सातौँ चाहिँ 83 असारमा काङ्ग्रेसको नेतृत्वमा चुनावी सरकारको नेतृत्व चाहिँ शेरबहादुर देउवाले गर्ने भन्ने सम्मका बुँदाहरू उल्लेख छन्।
सुशासन, स्थायित्व, त्यो चुनावी सरकारको नेतृत्व गर्ने
संविधान संशोधनको छ त्यसमा विषय, सुशासनको विषय छ, सबै पार्टीहरूलाई समेटेर राष्ट्रिय सहमतिको सरकार बनाउने विषय छ।
हो।
अहिले भएकै चाहिँ समर्थनै फिर्ता लिन थालेका छन्, जसोमा नेपालले फिर्ता लिइसक्यो।
लियो, हिजो मात्रै लियो।
सबैलाई समेटेर राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा त धेरै परको कुरा भएको चाहिँ एउटा घटक पनि बाहिरिएको स्थिति अहिले छ।
हो, नाउपाले लिइसक्यो, मन्त्री कायमै छ, मन्त्री कायमै छ, तर अब लिइसकेको छ।
त्यस्तै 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 नाउपाले लिइसक्यो भनेपछि अब अनि भौतिक विकासको कुरा, राजनीतिक स्थायित्वको कुरा, होइन, दुई बुँदा सक्रिय छन् चाहिँ एमालेको नेतृत्वमा काङ्ग्रेस सहितको सरकार बन्ने एउटा बुँदा, त्यसपछि गएर 83 असारमा नेतृत्व हस्तान्तरण गर्ने बुँदा, दुईटा बुँदा क्रियाशील छन्, सक्रिय छन्।
होइन, दोस्रो सम्भाव्यता बाँकी नै छ, पहिलो चाहिँ नै अहिले कार्यान्वयनमा छ।
अब त्यो बुँदा दोस्रो बाँकी नै छ, तर जो जीवित छन् त्यो लागू होला नहोला त्यो जीवित छ, त्यो बुँदा पनि जीवित छ।
जीवित जीवित
जीवित हुन्जेल मैले सक्रिय भने हो, होइन, भोलि जे होला भनेपछि प्रधानमन्त्री जस्तो मान्छेले बारम्बार भन्दै हुनुहुन्छ भने त्यो पनि होला, होइन। भनेपछि अरू बुँदाहरू सबै चाहिँ व्यवहारिक छन्, अलपत्र छन् र अब दैनन्दिन चाहिँ कार्य सञ्चालनका कुराहरूमा यति धेरै प्रश्न उठेका छन्, यति धेरै काण्डका कुराहरू आएका छन्, यही बिचमा धेरै काण्डहरू आए,
यहाँ त कामभन्दा धेरै काण्ड भयो भन्छन्।
धेरै काण्ड अब हिजो आजसम्म पनि जेब्रा चाहिँ झोलामा पैसा छोडेर गएछन् भन्ने सम्मका कुराहरू, हरियो रातो झोलाका कुरा आइसकेका छन्।
हरियो र रातो झोला।
एकजना मन्त्रीले राजीनामै दिइसक्नुभयो, अर्को मन्त्री नियुक्त भइसक्नुभयो, होइन।
हो हो
अब त्यसपछि अगाडिका प्रकरणहरू पनि चाहिँ नि, होइन, जोडिएका प्रकरणहरू पनि छन्।
हो, छँदैछ।
भनिसकेपछि चाहिँ यो बिचमा सुशासनमा सुधार भएन, संविधान संशोधनको छलफल भएन, सबैलाई समेटेर राष्ट्रिय सहमतिको सरकार बनेन, तीव्र भौतिक विकास पनि अलमलमा पर्यो, होइन। भनेपछि जनता चाहिँ सन्तुष्ट हुने के के काम भयो त, होइन? जनताको जीवनमा प्रत्यक्ष अनुभूति हुने गरी चाहिँ के के काम भयो त, होइन? हिजोको स्थितिभन्दा नेपाली समाजको स्थितिमा के के गुणात्मक परिवर्तन भयो त भनेर हेर्दा तात्विक परिवर्तन भएको पाइँदैन। एउटा सीमान्तमा बसेको नागरिकले पनि यो सरकार मेरो हो भन्ने अनुभूति गर्न पाइरहेका छैन। भ्रष्टाचार नियन्त्रण छैन, कालोबजारी नियन्त्रण छैन, तस्करी नियन्त्रण छैन, होइन, महँगी नियन्त्रण छैन, रोजगारीका अवसरहरू बढेका छैनन्, युवा पलायन रोकिएको छैन, किसानले राहत पाएको छैन, मजदुरले राहत पाएको छैन, होइन।
हो
समग्रमा न्यून वेतन लिइराखेका कर्मचारीलाई कुनै पनि राहत छैन, होइन। तल्लो दर्जाका चाहिँ नि सुरक्षाकर्मीहरूलाई कुनै पनि प्रकारको चाहिँ नि राहत छैन। छिमेकीहरूसँग सम्बन्ध सुधार चाहिँ छिमेकी मित्र राष्ट्र देशहरू, विश्वका चाहिँ महाशक्ति राष्ट्रहरू, होइन, दक्षिणतर्फको भारत, उत्तरतर्फको चीन तीव्र गतिमा भौतिक विकास गरिरहेका छन्।
छैन,
त्यो त्यहाँको नेतृत्वसँग, त्यहाँको संस्थापनसँग, होइन, कुनै पनि प्रकारको सम्बन्ध सुधार भएको स्थिति हामी देखिरहेका छैनौँ।
आशंका बढिरहेछ।
यो चित्र हो, समग्र चित्र, संक्षिप्त चित्र हो यो। त्यसो भएको हुनाले यो एक वर्ष कार्यकालबाट सन्तुष्ट हुने स्थिति हामीले देखिराखेका पटक्कै पनि छैनौँ।
तर यद्यपि कतिपय कुरा अदालती होलान्, कतिपय कुराहरू प्रक्रियागत ढङ्गले त्यसरी गएको होला। कतिपयले चाहिँ के भन्छन् भने नयाँ उदाएका वैकल्पिक शक्तिहरूलाई तहलाउन भने यो सरकार सफल भयो भन्ने गरिन्छ। चाहे रासोपाको कुरा होस्, चाहे बालेनको कुरा होस्, चाहे अर्कको कुरा होस्, चाहे अन्य।
होइन, अब यस्तो कुरा हो, प्रजातान्त्रिक शासन प्रणालीमा, लोकतान्त्रिक शासन प्रणालीमा दल खोल्ने, निर्वाचन लड्ने, जितेर आउने, सरकारमा जाने, तीन तहका सरकारमध्ये चाहिँ नि कुनै पनि तहमा चाहिँ नि गएर काम गर्ने, होइन, जनताले दिएको अवसरका आधारमा जाने, आफ्नो स्वेच्छाले त जाने कुरा भएन।
हो
यी सबै कुराहरू चाहिँ व्यक्तिका, नागरिकका अथवा कुनै समूहका नैसर्गिक अधिकारहरू हुन्।
हो
त्यसको अभ्यास उहाँहरूले गर्नुभएको हो। नयाँ दल भनौँ अथवा तपाईँले नाम लिएका व्यक्तिहरू भनौँ।
हो
त्यसो भएको हुनाले र अर्को कुरा के हो भने लोकतान्त्रिक शासन प्रणालीमा दलले अथवा नेताले अथवा कुनै पनि नागरिकले गल्ती कमजोरी गर्दा ऊ चाहिँ त्यसको चाहिँ सजायको भागीदार हुनुपर्छ कानुन त, होइन।
हो
त्यसमा पनि जे जति प्रसङ्गहरू आएका छन् कानुनले हेरिरहेको छ, अदालतले हेरिरहेको छ। र अर्को कुरा के हो भने प्रजातान्त्रिक शासन प्रणाली चाहिँ नि कसैलाई तह लाउने शासन प्रणाली होइन। यो प्रणालीमा म तह लाउँछु, होइन, ठिक गर्छु, ठेगान लगाउँछु भनेर कसैले सोध्छ भने त्यो स्वयं व्यक्ति प्रजातान्त्रिक हुन सक्दैन। हेर्नुहोस् है, यहाँ त कानुनले तह लाउँछ, उसको गतिविधि, उसका ऊद्वारा सञ्चालित गतिविधि संस्थाद्वारा अथवा व्यक्तिले गरेका क्रियाकलापहरू चाहिँ नि कानुन विरुद्धमा गयो भने, संविधानको मर्मको खिलाफमा गयो भने, होइन, राज्य व्यवस्थाको विरुद्धमा गयो भने चाहिँ नि, होइन, प्रचलित कानुनले उसलाई तह लाउँछ।
हो हो।
त्यसरी चाहिँ कुनै पनि सरकारमा गएको दलले सोच्नु हुँदैन।
पक्षपातपूर्ण भयो न्याय सम्पादन प्रक्रिया पनि, अनुसन्धान प्रक्रिया पनि भन्ने कुराको अनुभूति थोरैलाई मात्रै हुन्छ भने नि त्यो पनि त त्यति राम्रो त भएन।
होइन, त पक्षपातपूर्ण पनि गर्नु हुँदैन। यो के अरे एउटै समान चाहिँ के भन्छ गल्तीमा चाहिँ फरक फरक किसिमको न्याय सम्पादन कसैलाई पनि गर्नु हुँदैन।
त्यो अनुभूति त कतिपयले
त्यो छुट छैन, त्यो कसैलाई पनि छुट छैन। राज्य सञ्चालनको बिल्कुलै अहिले त्यो मान्छेहरूले त्यो प्रश्न उठाउन थालेका छन्, होइन।
त्यो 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 अनुभूति त कतिपयले गरिरहेका छन् नि।
यसमा पनि सरकार सचेत हुनुपर्छ, हाम्रा न्यायालयहरू पनि सचेत हुनुपर्छ यो मामलामा, होइन।
हो,
पक्षपातपूर्ण कारवाही कसैलाई पनि गर्नु हुँदैन। व्यक्तिले गरेको गल्तीका आधारमा चाहिँ नि दण्ड अथवा उन्मुक्ति समान रूपबाट सबैलाई एकै किसिमबाट दिनुपर्छ।
विश्वास टिक्ने ठाउँ त कहीँ हुनु पर्यो नि, होइन? अडिने ठाउँ सबै संस्थाप्रति चाहिँ नि अविश्वास बढिरहेको अवस्थामा
अडिन बिल्कुल अडिने ठाउँ, आश गर्ने ठाउँ, भरोसा गर्ने ठाउँ, विश्वास गर्ने ठाउँ, पत्याउने ठाउँ कोही त छ, हाम्रो कोही त छ, होइन भनेर चाहिँ नि हेर्ने, आश गर्ने ठाउँ चाहिँ हुनुपर्छ।
लु यहाँ पुगेपछि न्याय हुन्छ है भने। हो, अहिलेसम्म एक वर्ष निराशापूर्ण भयो भन्ने नै बुझ्नु पर्यो, होइन? तपाईँले भन्नुभयो परराष्ट्र सम्बन्धका हिसाबले हामी चुकेकै छौँ भनेको विश्वास बढाउने गरी हामी गएनौँ। विकास जुन तीव्र गतिले हुन्छ भनेर अपेक्षा गरिएको थियो, जुन आशा दिलाइएको थियो त्यो भएन, सुशासन भएन, स्थायित्व पनि किन भएन भन्दाखेरि एउटाले नै म हस्तान्तरण गर्ने हो, गर्ने हो, गर्ने हो, दिने हो भन्नुको मतलब त्यो अविश्वास छ काहीँ न काहीँ, त्यो कुरा प्रष्ट छ। भनेको न स्थायित्व छ, फेरि अहिले नै अब मन्त्रीहरू फेर्ने कुरो पनि भइरहेको छ, संविधान संशोधनतिर त एक कदम पनि अगाडि बढेन, असफल भयो एक वर्ष, सरकारको एक वर्ष असफल। अब चाहिँ नि मन्त्रीहरू फेर्ने कुरो छ, मन्त्री फेरेपछि सफल होला भन्ने अपेक्षा गर्न सकिन्छ?
अनि यस्तो कुरा हो, मूलत हामी सही बाटो हिँड्न सफल भयौँ भने चाहिँ के हो भने समग्रमा संस्था नेपाली कांग्रेस पार्टी एउटा संस्थाको रूपमा जन अनुमोदित संस्था, जनताले विश्वास गरेको पत्याएको संस्था र अर्को चाहिँ राजनीतिक दलको रूपमा चाहिँ नेकपा एमाले चाहिँ जनताले विश्वास गरेको अर्को संस्था, दुईटा संस्था मिलेर मुलुक समग्रमा सबभन्दा ठुलो संस्था, मुलुक पनि त संस्था हो, जनताको आवश्यकताले जन्माएको संस्था हो राज्य भने।
सुरक्षाका निम्ति हरेक दृष्टिबाट नागरिकले आफू सुरक्षित हौँ र आफ्नो जीवन सहज र सुखद होस् भनेर राज्यको आवश्यकता महसुस गरेर जन्माएको संस्था।
हो
त्यो संस्थाको नेतृत्व चाहिँ नि गर्दाखेरि चाहिँ नि हामी सही बाटो हिँड्यौँ भने चाहिँ त्यहाँ हिँड्ने पात्र जोसुकै होस् केही पनि फरक पर्दैन। तर बाटो गलत छ भने, हाम्रो काम गर्ने तरिका गलत छ भने, हाम्रो कार्यशैली ठिक छैन भने, होइन, हाम्रो प्रवृत्ति ठिक छैन भने चाहिँ पात्र परिवर्तन गरेर केही पनि हुँदैन। समग्रमा अहिले सुधार गर्नुपर्ने प्रवृत्तिगत सुधार हो। जस्तो व्यवस्था बदलियो, पञ्चायत बदलियो, प्रजातन्त्र आयो, त्यो पनि बदलियो, गणतन्त्र आयो, तर जनता सन्तुष्ट भएन नि त।
हो हो
असन्तुष्टि सधैँभरि नराम्रो चाहिँ होइन, असन्तुष्टिले नै विकास र प्रगतितर्फ अग्रसर गराउँछ
नयाँ सम्भावनातिर डोर्याउने भयो।
संस्थालाई, व्यक्तिलाई पनि।
हो
तर के भएन भने चाहिँ नि पञ्चायत गयो तर प्रवृत्तिगत रूपबाट चाहिँ त्यो विरासतको रूपबाट हामीले ग्रहण गऱ्यौँ ती प्रवृत्तिहरू।
राणा शासनकै
वैयक्तिक, अब राणा शासनको पनि म भन्ने एउटा प्रवृत्ति अहिले पनि छ मेरो अधीनमा, म सर्वोपरि, म सर्वोच्च, म शक्तिशाली, म शक्तिशाली होइन भन्ने एउटा प्रवृत्ति र अहङ्कारी एउटा चाहिँ चरित्र अहिले पनि छ होइन।
हो हो अधिनायकत्व जस्तो।
त्यो पञ्चायतमा पनि आयो विरासतको रूपमा, त्यो प्रजातन्त्रमा पनि आयो, अहिले गणतन्त्रमा पनि छ।
हो हो
हामी अभिव्यक्ति सुन्छौँ नि, संसदमा सुन्छौँ, बाहिर सुन्छौँ,
म बिनाको कल्पना गर्न सक्छौ है?
म नै हो त देशलाई त मैले डोराइराखेको छु त, गणेश मान्छेको कथा जस्तो हो।
हो
त्यो रथको मुनि एउटा कुकुर छिरेछ, रथ चाहिँ गन्तव्यमा पुग्यो, कुकुरले यसो हेऱ्यो रथ कहाँ थियो, यहाँ आइपुग्यो भन्दा उसलाई के भएछ, मैले तानेर ल्याएको रथ भन्ने अनुभूति भयो भनेर गणेश मान्छेले भन्नुहुन्थ्यो कि बारम्बार।
हो हो
त्यस्तै के हो भने यो चाहिँ समयको गतिशीलताले परिस्थितिलाई आजसम्म ल्याएको हो नि, डोर्याएर जनचाहनाले ल्याएको हो नि त।
हो जनता हो
जनता हो नि सर्वोच्च, जनार्दन जनता हो नि त। तर त्यो जनताको नाममा शासन गर्नेहरूमा यति धेरै अहङ्कार बढ्यो, जबकि लोकतन्त्रमा अहङ्कार वर्जित छ।
हो
लोकतन्त्र भनेको विनम्र व्यवस्था हो, यहाँ अहङ्कारी हुन पाइँदैन, यहाँ म भन्न पाइँदैन, संस्था हो यहाँ।
हो
र अर्को कुरा संस्थाको विकासै भएन, यहाँ डेमोक्रेसीले काम गर्दैन, लोकतन्त्रले काम गर्दैन, यहाँ पार्टीले पनि काम गर्दैन, यहाँ पार्टीको एउटा नेताले काम गर्छ होइन, यहाँ एउटा प्रधानमन्त्रीले काम गर्छ अथवा एउटा मेयरले काम गर्छ होइन, अथवा मन्त्रालयको एउटा मन्त्रीले काम गर्छ, व्यक्तिले काम गर्छ के संस्थागत विकास भएन, सिस्टमले काम गरेन, पद्धतिले काम गरेन।
सिस्टम बसाल्नतिर कसै कसैको ध्यानै गएन।
अमेरिकामा रिजल्टलाई अस्वीकार गर्दा यति बलियो सिस्टम बस्याएर छ त्यहाँ होइन, प्रणाली यति बलियो रहेछ, पद्धति यति बलियो रहेछ, संस्थागत विकास डेमोक्रेसीको यति बलियोसँग भएको रहेछ, ट्रम्पको केही लागेन नि 2020मा भएको रिजल्ट अस्वीकार गर्दाखेरि होइन, निस्तेज त्यो चाहिँ अहङ्कारलाई निस्तेज गर्यो नि त्यहाँको प्रणालीले।
हो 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 हो
भनेपछि हाम्रो प्रणालीले चाहिँ, हाम्रो पद्धतिले चाहिँ नि व्यक्तिको अहङ्कारलाई निस्तेज गर्न सकेन, समस्या त्यहाँनिर हो। त्यसैले अहिले मन्त्री फेर्ने तपाईँले भन्नुभयो नि, के फरक पर्छ त? का तौर तरिका उही, मन्त्रीको स्कुलिङ पनि उही, मन्त्रीको स्कुलिङ कि काङ्ग्रेसको स्कुलिङ अहिले जुन छ पछिल्लो, ऐतिहासिक पुरानो स्कुलिङ भएको भए यस्तो हुँदैन थियो हो।
हो
अब एमालेको स्कुलिङ उही, एमालेको म भन्ने, त्यहाँ त सम्पूर्ण एउटा चाहिँ एमाले बराबर चाहिँ अहिलेको प्रधानमन्त्रीजी भनेको एमाले भएको छ त्यहाँ त।
हो
त्यहाँ त बोल्न पनि निषेध छ अहिले, नेतृत्वको बहस गर्न पनि निषेध चाहिँ नि गरिसकियो, नेतृत्वको विषयमा खुला बहस गर्न पाइँदैन त्यहाँ। अब तपाईँले सुन्नुभयो होला, वरिष्ठ उपाध्यक्ष पद पनि खारेज भइसक्यो त्यहाँ। हेर्नु, विधान अधिवेशन आउनु कहिले हो कहिले, विधान अधिवेशनले होला नि त वरिष्ठ उपाध्यक्षको पद खारेज गर्ने, अहिले खारेज हो किनभने त्यहाँ को छ, ओलीसँग असहमति राख्ने चाहिँ ईश्वर पोखरेलजी त्यहाँ हुनुहुन्छ, सायद उहाँलाई लक्ष्य गरेर होला।
ईश्वर पोखरेल
अब ईश्वर पोखरेलजीले मलाई लाग्छ प्रतिवाद गर्नै सक्नुहुन्न, बोल्नै सक्नुहुन्न होइन। त्यसो भएको हुनाले कुरा के हो भने एक प्रकारले चाहिँ व्यक्तिको प्रभुत्व चाहिँ अहिले चाहिँ नि हाबी भएको छ। सिस्टम के भन्छ चाहिँ प्रणाली, लोकतान्त्रिक प्रणाली, शासन प्रणाली प्रजातान्त्रिक होइन, अझ चाहिँ समावेशी सङ्घीय चाहिँ
सबै भए जतिका शब्दहरू लोकतान्त्रिक हुने जति सबै त्यहाँ फेल्दा हुने भयो अधिकतम।
लोकतान्त्रिक गणतन्त्र, अधिकतम लोकतान्त्रिक के अधिकतम लोकतान्त्रिक अहिलेको राज्य प्रणाली।
हो
तर प्रवृत्ति कस्तो छ? अधिनायकवादी छ।
अधिनायकवादी।
प्रवृत्ति कस्तो छ? तानाशाही छ। प्रवृत्ति कस्तो छ? निरङ्कुश छ। प्रवृत्ति कस्तो छ? लगभग जानिया जस्तो छ। त्यसो भएको हुनाले यो हामी प्रजातन्त्रवादी हुन सकेनौँ। प्रणाली चाहिँ हामीले लिएर आयौँ, हामी आफै स्वयं चाहिँ आफूलाई रूपान्तरण हामीले गर्न सकेनौँ। त्यसैले मन्त्री फेर्दैमा केही हुँदैन। हामी हिँड्ने बाटो सही हुनुपर्छ, हाम्रो प्रतिबद्धता सही हुनुपर्छ, हाम्रो इमान सही हुनुपर्छ र हाम्रो चाहिँ जनताप्रतिको जो कर्तव्य र दायित्वको जुन भावना हो नि त्यो सही हुनुपर्छ।
भनेको एकोहम द्वितीय नास्ति भन्ने चाहिँ नि भाव छ होइन, म बाहेक कोही छैन, म हो बस भयो,
बिल्कुलै सबै कुरा मै हुँ, अहम ब्रह्मास्मि भन्ने पनि छ नि, होइन?
अहम ब्रह्मास्मि।
म नै ब्रह्म हो भन्ने पनि छ नि आध्यात्मिक भाषामा भन्ने हो भने।
हो, त्यसको फेरि गहन अर्थ अर्कै छ होइन।
अब त्यो त धेरै विराट कुरा हो, त्यो गहन अर्थ अर्कै छ, त्यो विराट कुरा हो, त्यो त महान कुरा हो त्यो त, होइन?
हो हो हो,
तर तपाईँले भन्नुभएको जस्तो मै भएपछि म नै सर्वोपरि हुँ, सबै कुरा मै हुँ, म बाहेक केही पनि होइन, होइन?
म बाहेक त कल्पनै छैन।
कसले भने अरे फ्रान्सको राजा कि को, लुई सोह्रौँ होइन?
लुई 14 हो कि 16 हो?
लुई सोह्रौँले I am the state, I am the state भनेको थियो नि त।
म नै I'm the state, म नै राज्य हो।
त्यसो भएको हुनाले समग्रतामा हेर्दाखेरि हामीले यो एक वर्ष जस्तो एक वर्ष त बित्यो, होइन? के भन्छ, यो एक वर्ष बितेको जुन अवधि छ नि, यसको कसैले पनि no one can defend the के भन्छ गभर्मेन्ट के अहिले कसैले पनि सरकारलाई रक्षा गर्न सक्ने, होइन, स्थिति अहिले छैन।
अवस्था छैन।
किन छैन भने एक वर्षको पर्फर्मेन्स, होइन, यो वर्षको यो एक वर्षको जुन अवधि, एक वर्षको यात्रा, एक वर्षको कार्यकाललाई हेर्दाखेरि हामी उत्साहित हुने अवस्था छैन। त्यसैले अहिले बसेर मन्त्री फेर्ने के गर्ने यी टालटुले कुरा हुन्।
यो त अन्तिम विकल्प हो नि फेरि होइन, दुई ठुला
सबभन्दा गहिरो गम्भीर कुरा चाहिँ के हो भने काङ्ग्रेस पहिला बसेर एमाले पनि बसोस् छुट्टै, मूलत दुईवटा पार्टी त हो नि अहिले, होइन, मुख्य पार्टीहरू दुईवटा दल एक आफ्नो तरिकाले बस्ने, त्यसपछि संयुक्त रूपबाट बस्ने र हामीले चाहिँ सरकार कसरी चलायौँ, सरकार सुरु गर्दाखेरिका हाम्रा प्रतिबद्धताहरू के के थिए, हाम्रा घोषणाहरू के के थिए, हामीले देशलाई चाहिँ विगत वर्षबाट अहिलेसम्म डोर्याएर कहाँ पुर्यायौँ, कुन कुन क्षेत्रमा उन्नति गऱ्यौँ, प्रगति गऱ्यौँ, होइन, गम्भीर समीक्षा र सुधारको अहिले आवश्यकता छ।
हो हो हो, गम्भीर समीक्षा चाहियो,
नम्बर एक। होइन भने चाहिँ देशैलाई बोझ भएको चाहिँ गठबन्धन बोक्नुको के अर्थ छ?
भत्काईदिए हुन्छ।
कामै गर्दैन केही, अनि खालि सरकार मात्रै चलाइरहन्छ, सरकार चाहिँ चल्नका लागि चलाइरहन्छ, केवल चल्नु। यो सरकारले दिन बिताउनु बाहेक उपलब्धि केही छैन भने त अर्थ छैन नि त। देशको बहुमूल्य समय त खेर गयो नि।
फेरि यो कस्तो अनौठो भयो भने फेरि विकल्प पनि त भएन भन्ने छ त। त्यसो प्रचण्डसँग भरे मिलेर चाहिँ नि तपाईँहरूले सरकार चलाउन चाहनुभयो भने पनि फेरि त्यसले अस्थिरता जन्माउने भयो।
त्यसैले त पहिलो गम्भीर समीक्षा गरौँ, यो अवधिको समीक्षा गरौँ, यसलाई सुधार।
एउटा कुरा चाहिँ स्थिरता दियो भन्ने छ क्या उहाँहरूको, यदि
त्यो गणितीय स्थिरता हो, त्यो राजनीतिक के पनि छैन, गणितीय मात्रै छ,
बाँकी त छैन। एउटाले ढल्छ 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 भनेको छ, अर्कोले ढल्दैन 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 भनेको छ, त्यति।
होइन? गणित छ, यान्त्रिक के, यान्त्रिक स्थिरता, त्यो भावनात्मक होइन, गुणात्मक होइन क्या।
हो,
गुणात्मक हुन्छ, भावनात्मक हुन्छ, होइन, त्यो उपलब्धिमूलक हुन्छ, त्यो के पनि होइन कि खालि यान्त्रिक स्थिरता
देउबाको मनभित्र के चल्या छ भन्ने कुराले यसको आयु निर्धारण गरेको छ होइन।
होइन। उहाँको मनमा चलेको कुरा त प्रष्टै छ नि, यो सरकारलाई कन्टिन्यू गर्ने, 83 असारमा नेतृत्व लिने अनि चुनाव गराउने, जगजाहेर छ नि। उहाँ त ओपन मान्छे हो, उहाँले केही कुरा लुकाउनुहुन्न।
हो,
छतमा बेसी कुरा त छैन नि उहाँको, अरू पार्टीका नेता जस्तो हो, छतमा बेसी कुरा छैन नि, मनमा एउटा राख्ने बाहिर अर्को गर्ने, छ्याङ्गै भन्नुहुन्छ नि उहाँले त। त्यसो भएको हुनाले उहाँको छ्याङ्गै कुरा के हो भने कमी कमजोरी छन् भने पनि सुधार गर्ने, 83 असारसम्म ओलीजीलाई प्रधानमन्त्रीको रूपमा काम गर्न दिने, 83 असारमा उहाँले आफूलाई हस्तान्तरण गर्नुहुन्छ, आफू प्रधानमन्त्री भएर निर्वाचन गराउने।
देउबा अचम्मित बन्नुभयो अरे क्या एउटा कुरा सुनेर। अब पत्र पत्रिका हेरेको छ, अनलाइन हेरेको छ, टेलिभिजनहरू हेरेको छ, युट्युबहरू हेरेको छ, जहाँ हेर्दा नि तपाईँको चाहिँ नि देउबा बोलीका पक्का, वचनका पक्का भनेर आइरहेको छ। अब फेरि यहाँ केन्द्रीय सदस्य दिन्छु तँलाई भनेर कतिलाई भने होला, पदाधिकारी दिन्छु भनेर कतिलाई भनेको होला, मन्त्री बनाइदिन्छु भनेर कतिलाई भनेको होला। त्यो कुरो सम्झेर वचनको पक्कै हो त भनेर अचम्मित हुनुभयो अरे क्या।
उहाँ आफू धेरैलाई आश्वासन दिएँ, पुरा गर्न सकिनँ, तथापि मेरो इमेज चाहिँ वचनको पक्का भनेर त्यस्तो अब यसो हो।
आफै वचनको पक्का, यो दायाँ बायाँ बोलेपछि बोल्यो।
अब त्यो उहाँबाटै लाभान्वित, उहाँबाटै वास्तवमा संरक्षित व्यक्तिहरूले पाएका आश्वासन हुन्थे।
हो
समग्र पार्टीका साथीहरूले 8,72,000 जो पार्टीका सदस्यहरू छन् सबैले पाएको आश्वासन त होइन, थोरै मान्छेले पाएको हो।
हो
यसपटक नभए अर्कोपल्ट दिनु होला, यो नभए त्यो दिनु होला भन्ने उहाँहरूलाई त्यो होला, विश्वास होला।
हो
त्यसैले के हो भने पार्टीभित्र धेरै थरी साथीहरू छन् जो उहाँसम्म पुग्ने पहुँच पनि राख्दैनन्, होइन?
हो,
उहाँले तिनीहरूप्रति अपनत्व देखाउनु भएको पनि छैन।
र समग्रतामा त नेपाली राजनीतिमा चाहिँ आत्मीयता, हार्दिकता, संवेदनशीलता, होइन, यी पारस्परिक विश्वास, एउटा चाहिँ दायित्व, कर्तव्य, होइन, उत्तरदायित्व, यी सबै कुरा त मरेर गइसक्यो।
परस्पर विश्वास महत्त्वपूर्ण रूपमा,
आदर्श बाँकी छैन समाजमा। को जस्तो हुने भन्ने छ र, होइन? जसले सबभन्दा बढी चाहिँ मनपरी गर्न सक्यो ऊ बहादुर अहिले क्रान्तिकारी।
मात्र हिसाब किताब लेनदेन,
उसले बढी पैसा कमाउन सक्यो, ठुलो ओहदा लिन सक्यो, उसले चाहिँ नि होइन जे गरेर होस्, जुन माध्यम अपनाएर भए होस् भए पनि उसले चाहिँ नि प्राप्त गर्नु पर्यो। त्यो कुरालाई अहिले मान्यता दिने प्रचलन अहिले बढाएको छ। त्यो कुरा नै अहिले चाहिँ नि समाजको एउटा चाहिँ त्यो विषय नै समाजको मूल मानक भएको छ र मूल प्रवाह भएको छ।
प्रगतिको मानक भन्यो। ठुलो घर ठुलो गाडी, होइन, ठुलो घर ठुलो गाडी ठुलो पद,
हो, नेपाली राजनीतिको मूल प्रवाह भएको छ। अब चाहिँ मान्छेले अब होइन त्यो त्यतातिर कसैको ध्यानै छैन नि।
त त्यो कहाँबाट आयो भन्ने कुरा खोज्नु छैन।
त्यो त आदर्श नै बाँकी रहेन नि त समाजको त। हिजो त त्याग आदर्श थियो, बलिदान आदर्श थियो, होइन, गुमाउनु, गुमाउँदै जानु, दिँदै जानु, जीवन दिने, आफ्नो चाहिने श्री सम्पत्ति दिने, आफ्नो योग्यता दिने, सम्पूर्ण सम्पूर्ण क्षमता दिने, आफूसँग भएको सबै कुरा सुम्पिने, न्यौछावर गर्ने कुरा चाहिँ आदर्श थियो। पार्टीको सिद्धान्त थियो, पार्टीको विचारधारा थियो, पार्टीका अग्रज नेताहरूले गरेको योगदान थियो। यी सबै कुरालाई हेरेर चाहिँ प्रेरित भएर चाहिँ नयाँ पुस्ताले काम गर्थ्यो। आज त्यो छैन नि त। त्यो बाटो हिँड्नु भने त त्यो त एक प्रकारको लाचारी जस्तो, होइन, त्यो कमजोरी जस्तो, त्यो बाटो हिँड्न कोही रुचाउँदैन। त्यो कुरा गर्दा त्यो सैद्धान्तिक कुरा हो, किताबी कुरा हो भन्छौँ हामी त्यो कुरालाई। ए यो चाहिँ के भन्छ गर्न सक्दैन, लाचार व्यक्तिले बोल्ने कुरा हो, ती कुराहरूको समाजमा स्थान छैन भन्ने जवाब प्रष्ट आउँछ समाजको धेरैवटा कुनाबाट। त्यसो भएको हुनाले अहिले हामीले समग्रमा हेर्नुपर्ने कुरा के हो भने खास गरी काङ्ग्रेस नेपाली राजनीतिको मियो हो, नेपाली राजनीतिको धुरी हो। 7 सालको क्रान्ति अघिदेखि 62-63को जनआन्दोलनसम्म, संविधान निर्माणसम्म अझ भन्ने हो भने त्यसपछि काङ्ग्रेस धुरी हो कि होइन? नेपाली राजनीतिमा एउटा तागत काङ्ग्रेस अनि बाँकी अरू सम्पूर्ण तागत एक हो कि होइन? कहिलेकाहीँ राजा र काङ्ग्रेस हुँदा पनि राजै थिए, के अरे काङ्ग्रेसै थियो।
काङ्ग्रेस।
राजा र बीपी हुँदा पनि बीपी कोइराला आजीवन बाँचुन्जेल राजनीतिको चाहिँ केन्द्रीय पात्रको रूपमा रहेका थिए। त्यसपछि अहिले त्यसो छ त, गिरिजाप्रसाद कोइराला केन्द्रीय पात्र हुनुहुन्थ्यो, सुशील दाईले संविधान जारी गर्दा पनि मुख्य पात्र केन्द्रीय पात्र हुनुहुन्थ्यो। त्यसपछि कहाँ छ त नेपाली राजनीति, कता कुन दिशातर्फ अगाडि बढाएको छ र काङ्ग्रेस धुरी हो कि होइन? काङ्ग्रेस चाहिँ आफैमा सम्पूर्ण शक्ति हो कि होइन, एउटा प्रमुख शक्ति हो कि होइन भन्ने कुरा पनि नेपाली कङ्ग्रेसले हेर्नुपर्छ। र यो सरकारको समीक्षा किन गर्नुपर्छ भने भोलि जवाफ हामीले दिनुपर्छ। 59मा सरकार बनायो, माओवादी केन्द्रसँग बनायो, एकीकृत समाजवादीसँग बनायो, लोसपासँग बनायो, जनमोर्चासँग बनायो, चुनावी गठबन्धन। तर अनि पछि सरकार कोसँग बनायो पछि गएर भन्दा एमालेसँग बनायो, त्यो पनि एमालेलाई नेतृत्व दिएर फर्स्ट पार्टी भयो, प्रधानमन्त्री किन हुन सकेनौ? फर्स्ट पार्टी छ हेर्नुहोस् अहिले विडम्बना, संवैधानिक परिषदमा नेपाली कङ्ग्रेसको स्थान शून्य छ। संवैधानिक पदाधिकारीको नियुक्तिको समय आउँदा के गर्ने, काङ्ग्रेसको भूमिका के हुने त्यतिखेर? यो विडम्बनापूर्ण होइन? प्रधानमन्त्री पनि हुन नसक्ने, ल बहुमत जुटाउन सकिएन, ल गठबन्धन भत्कियो, विपक्षमा बस्दा हुन्छ, त्यो पनि गर्न नसक्ने। र अर्को एउटा सानो पार्टीलाई कहिलेकाहीँ ठुलो पार्टीले, फर्स्ट पार्टीले प्रधानमन्त्री दिएर आफू मातहत बस्न पनि सक्छ, कहिलेकाहीँ सरकारलाई समर्थन गरेर बाहिर बस्न पनि सक्छ। यी सबै कुरा छोडेर हामीले के गर्यौँ भन्दा दोस्रो ठुलो, त्यो पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी सरकारमा गयौँ।
तर तपाईँले जुन प्रतिपक्षको कुरो गर्नुभयो, नेपालको राजनीतिको सबैभन्दा ठुलो दुर्भाग्य भनेको सरकार त हामीले पाउन सकेनौँ नै, तर हामीले प्रतिपक्ष पनि पाउन सकेनौँ लामो समयदेखि, विगत लामो समयदेखि। यो चाहिँ हाम्रा लागि सबैभन्दा ठुलो दुर्भाग्य होला। सही प्रतिपक्ष अहिले होला, राप्रपाहरू रासोपाहरू होलान्, तर अब त्यो ठुलो ऊर्जासहित शक्तिसहितको त छैन। माओवादी त सत्ताकै चालढालमा चाहिँ नि रङ्गिएको छ होइन। यो भनेको के रहेछ भन्दाखेरि प्रतिपक्षमा बस्नै नसक्ने हालतमा दलहरू पुगिसकेका रहेछन्। त्यो के का लागि भन्दाखेरि आफ्ना काण्डहरू लुकाउन दबाउन त होला नि, अरू त के होला।
अब त्यो सत्ताको दोहन पनि हो, हेर्नुहोस् होइन, अब त्यो लुकाउने छिपाउने कुरै छैन। सत्तामा पुग्ने, सत्तामा गएर चाहिँ त्यो सत्ताको दोहन गरेर आफू बलियो हुने, बलियो भएर फेरि चुनावमा उम्मेदवार हुने, फेरि जितेर आउने, अनि त्यसपछि पार्टीको नेतृत्व हत्याउने होइन। यहाँ कस्तो रमाइलो छ भने त्यो सत्तामा पुगेर राज्य सत्तालाई दोहन गरेर
उदाहरणै दिउँ न, उदाहरण दिउँ, उदाहरणबाट प्रश्न पारौँ।
हजुर
ठ्याक्क म यहाँ आउँदै थिएँ, केपी शर्मा ओलीलाई एमालेको महाधिवेशनसम्म प्रधानमन्त्री बनिरहनु परेको छ। एमालेको महाधिवेशनसम्म तपाईँका सभापतिलाई पनि आफू प्रधानमन्त्री भएर महाधिवेशन गर्नु परेको छ पावरमा पुगेपछि।
बिल्कुल बिल्कुल। र कस्तो छ भने अघि मैले तपाईँको त्यसै कुराको निरन्तरता हो तपाईँले भन्नुभएको। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने सरकारमा जाने, त्यसपछि साधन र स्रोतले सुसज्जित हुने, निर्वाचन लड्ने, चुनाव जित्ने, त्यो पोजिसनलाई भजाएर पार्टी क्याप्चर गर्ने, अनि पार्टीलाई पनि माध्यम बनाएर फेरि सत्तामा पुग्ने, पार्टीको पदलाई माध्यम बनाएर सरकारमा पुग्ने, सरकारमा पुगेर साधन स्रोत दोहन गरेर आफू बलियो हुने, बलियो भएर फेरि पार्टी फेरि कब्जा गर्ने, फेरि त्यसलाई भजाएर सरकारमा पुग्ने। हेर्नु यो चक्र नेपाली राजनीतिको एउटा विडम्बना काङ्ग्रेसभित्र समग्र सबै पार्टीमा।
यो दुष्चक्र।
एउटा अब माओवादी चाहिँ अकण्टक चाहिँ नि पार्टी अध्यक्ष भएर बस्नुभएको छ होइन, प्रचण्डजी होइन।
हो हो हो
अब अरू साना पार्टीको कुरा नगरौँ, दुईवटा पार्टीमा यो प्रवृत्ति देखियो नि त, दुईवटा राजनीतिक दलमा।
हो
हेर्नुहोस्, यो चाहिँ राजनीतिको मूल प्रवृत्ति होइन। बहुदलीय संसदीय व्यवस्थामा लोकतान्त्रिक शासन प्रणालीमा चाहिँ नि यो दलको मूल चरित्र होइन, यो विकृत चरित्र हो। हेर्नु, संसारभरि यस्तो पाइँदैन। दक्षिण एसियाका अथवा साउथ अफ्रिकाका अथवा ल्याटिन अमेरिकन देशहरूमा यस्तो प्रवृत्ति देखिन्छ। अब त्यो प्रवृत्तिलाई हामीले अँगालेका छौँ। यसले यो समाजलाई कहाँ पुर्याउँछ त होइन? यो प्रवृत्ति बढ्दै जाने हो भने आज हेर्नुहोस्, प्रजातान्त्रिक प्रणालीबाट निर्वाचित भएको त्यो जिम्बाब्वेको राष्ट्रपति रोबर्ट मुगाबे होइन, एउटा स्वतन्त्रता सेनानी हो नि हो।
मुगाबे। हो
औपनिवेशिक शासनबाट जिम्बाब्वेलाई मुक्त गर्न कति ठुलो लडाइँ लड्यो, हिरो हो नि त्यो बेलाको होइन।
हो हो।
त्यो हिरो व्यक्तिको पतन कसरी भयो अन्तत 36 वर्ष शासनमा पुगेपछि होइन। त्यसो भएको हुनाले यो प्रणालीलाई पनि चाहिँ का प्रति पनि जनताको आस्थालाई समाप्त पारिदिने, किन प्रणालीलाई लोकप्रिय बनाउने कि अलोकप्रिय बनाउने भनेको व्यक्तिको हात हुन्छ, राजनीतिक दलका नेताको हात हुन्छ होइन।
त्यो त नेताको स्वभावमा।
नेता बिग्रियो भने दोष प्रणालीलाई जान्छ।
हो
अहिले प्रणाली खराब होइन नि, विश्वको उन्नत प्रणाली हो नि, खालि निर्वाचन प्रणाली खराब छ यहाँ। यो निर्वाचन प्रणाली ठिक छैन, यो निर्वाचन प्रणाली बिल्कुल ठिक छैन।
हो
समानुपातिकको व्यवस्था होइन, सबै जाति समुदायलाई राज्यको मूल प्रवाहमा लाने कुरा त्यो चाहिँ का बाटा अलग हुनसक्छ नि त।
हो हो।
आरक्षणको बाटो हुनसक्छ, निर्वाचन क्षेत्र आरक्षणको, महिलालाई, दलितलाई होइन, राष्ट्रिय सभालाई चाहिँ जातीय सभा पनि बनाउन सकिन्छ, सबै जाति समुदायलाई लिएर गएर।
फेरि त्यो आदर्श समाजमा हुँदो रहेछ क्या, फेरि गोजीका मान्छे राख्ने ठाउँमा त यो फिट नहुने।
अब गोजीका मान्छे राखिदिया छ राष्ट्रिय सभामा, गोजीका मान्छे राखिदिया छ, समानुपातिकमा गोजीका मान्छे राखिदिया छ, अनि त्यसपछि चाहिँ सबै हिसाबले सक्षम व्यक्तिलाई चाहिँ आरक्षणबाट ल्याइदिया छ, समानुपातिकबाट ल्याइदिया छ, राष्ट्रिय सभाबाट ल्याइदिया छ।
हो हो
जहाँ चाहिँ नि सीमान्तकृत व्यक्ति, प्रतिस्पर्धा गर्न नसक्ने व्यक्ति, दलितलाई, महिलालाई ल्याउनु पर्ने ठाउँमा चाहिँ विभिन्न जाति समुदायका व्यक्तिलाई ल्याउनु पर्ने ठाउँमा चाहिँ नि सक्षम व्यक्तिलाई ल्याइदिया छ। त्यो व्यवस्थाको दुरुपयोग गरेको छ। फेरि संविधान बनाउनलाई यो प्रणाली राखेको हो नि त, सबैको अपनत्व कायम हो संविधानमा भनेर। त्यसपछि त निर्वाचनको प्रक्रियामा गएपछि त हामीले अरूको वैकल्पिक बाटो अपनाउनु पर्थ्यो नि त, त्यही बाटो अपनाउने 601 को जुन व्यवस्था गऱ्यौँ संविधान सभामा, त्यही बाटो हामीले अहिले पनि अपनाइराखेका छौँ।
हो
यो प्रणाली कसरी ठिक हुन्छ? त्यसैले यो लोकतान्त्रिक शासन प्रणालीलाई पनि यो निर्वाचन प्रणालीले विकृत बनाएको छ। यसमा पनि सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले संविधान संशोधनको कुरा आएको हो नि त होइन। त्यसैले अहिले चाहिँ मूलत नेपाली कङ्ग्रेस पार्टीले चाहिँ सबभन्दा बढी गम्भीर हुनुपर्ने आवश्यकता छ। किनभने अघि म भन्दै थिएँ, नेपाली राजनीतिको मियो हो, नेपाली राजनीतिको अगुवा हो, सबभन्दा पुरानो पार्टी हो, सक्रिय अहिले राजनीति गरिरहेका पार्टीहरूमध्ये होइन। अब भनेपछि चाहिँ यो लोकतान्त्रिक पार्टी हो होइन, विश्वव्यापी सर्वस्वीकृत सिद्धान्तलाई अवलम्बन गरेको छ। यो बीपी कोइरालाको पार्टी हो, दुनियाँले पत्याएको पार्टी हो, यो सबैको गुरुकुल हो, यो पाठशाला हो, यो विश्वविद्यालय हो। अरूलाई यसले सिकाउनुपर्छ। हामीले के के सिकायौँ यो बिचमा हेर्नुहोस् त।
यो फेरि तपाईँको ऐतिहासिक विरासतका कुरा भए। ऐतिहासिक विरासत भजाएर मात्रै सधैँभरि पुग्दैन, भविष्यप्रति चाहिने आशा जगाउन सक्यो सकेन त्यो महत्त्वपूर्ण हो अहिलेका लागि। र तपाईँले जुन व्यक्तिगत चरित्र हाबी भयो, म मात्रै हो, म भएर यो संसार छ, मानव मबाट सुरुवात भयो, सृष्टि मसँगै चाहिने प्रलय आउँछ भने जस्तो जुन त्यो सोच, त्यो शैली, त्यो प्रवृत्तिको जुन कुरो गर्नुभयो तपाईँले, त्यो त कङ्ग्रेसहरूमा पनि हाबी छ अहिलेका कङ्ग्रेसीहरूमा।
समग्र नेपाली राजनीतिको पहिचान भयो क्या यो।
नेपाली राजनीति कस्तो छ त भन्दा होइन, जनताले चाहिँ हेर्ने र निष्कर्ष निकाल्ने पनि त्यही कुरा भयो, विदेशीहरूले पनि निष्कर्ष निकाल्ने त्यही कुरा भयो। नेपालमा भ्रष्टाचार हुन्छ, नेताहरू पदलोलुप छन्, नेताहरू चाहिँ नि सत्ता बिना बाँच्नै सक्दैनन्, पार्टीको नेतृत्व हत्याउनलाई जुनसुकै बाटो पनि अपनाउँछन् होइन, पार्टीका कार्यकर्तालाई जतिसुकै अन्याय गर्न पनि हिचकिचाउँदैनन् होइन, र सीमित व्यक्तिहरूले चाहिँ लाखौँले गरेको योगदान र प्राप्त गरेको अवसर उपलब्धिलाई केही व्यक्तिहरूले दोहन गर्छन्।
आत्मकेन्द्रित।
यही त हो नि त अहिलेको निष्कर्ष। अनि त्यो भएपछि मान्छेले भन्ने ठाउँ पाउँदैन, व्यवस्थामाथि प्रश्न उठ्दैन होइन।
हो।
व्यवस्थामाथि प्रश्न उठ्ने कारण हामीले दिएको हो नि त। हाम्रो गतिविधि, हाम्रो क्रियाकलाप कारक छ नि, यो व्यवस्था चाहिँ गलत हो भन्ने किसिम ठाउँसम्म मान्छेले प्रश्न उठाउन पाए नि।
त्योभन्दा यो राम्रो हो भनेर बोलेर पुष्टि गर्ने होइन कि काममा झल्किनु पर्यो नि,
कामले यो व्यवस्था वास्तवमै राम्रो हो। यो व्यवस्था मैले अघि भने नि, यो निर्वाचन प्रणाली बाहेक सबै राम्रो हो, निर्वाचन प्रणालीसँग म सहमत छैन।
काममा देखिनु पर्यो। हो।
तर के हो भने यो व्यवस्था राम्रो बनाउनलाई त हाम्रो कर्म ठिक हुनु पर्यो नि, हाम्रो डेलिभरी ठिक हुनु पर्यो नि, हामीले सुशासन दिन सक्नु पर्यो नि, जनताले मेरो व्यवस्था हो, मेरो प्रणाली हो भनेर यसमा अपनत्व देख्नु पर्यो नि।
सुशासन, विकास, समान अवसर यस्तै यस्तै त खोजे हो मान्छेले, रोजगारी।
नयाँ पुस्ता आज विरक्तिएको छ, नयाँ पुस्ता विरक्तिएको छ, अवसरको खोजीमा मात्रै गएको छैन, विरक्तिएर पनि गएको छ, कहिले फर्कनु नपरोस् भनेर पनि गएको छ।
हो।
यो कसले बनायो, यस्तो अवस्था कसले ल्यायो? हामी होइनौँ। यो देश चलाउने 35 वर्ष हामी होइनौँ। त्यसको समीक्षा नगर्ने, आत्मसमीक्षा हामी नगर्ने, सबै ठिक गऱ्यौँ भन्ने, सब ठिक छ भन्ने, कसरी ठिक छ, कसले भन्छ ठिक छ, गरौँ त सर्वेक्षण, कसले ठिक भन्दो रहेछ?
अनि नयाँलाई चोर ठग भनेर मात्र कहाँ हुन्छ?
आफ्नो पार्टी त होइन, आफ्नो पार्टी त ठिक गर्न नसक्ने, पार्टी ठिक छ भन्ने भएपछि पो अनि सबै कुरा ठिक छ भन्ने हुन्छ त यार। पार्टी भद्रगोल छ, पार्टीमा मनपरी छ, पार्टीमा अन्याय छ, अनि देशमा न्याय कसरी हुन्छ? आफ्नो पार्टीको सदस्य जसले 40-50 वर्ष 60 वर्ष काम गरिसक्यो आफू सर, त्यो व्यक्तिलाई न्याय गर्न नसक्ने व्यक्तिले जनतालाई न्याय गर्छ, कसले पत्याउँछ?
अनि म भन्दैछु, यसमै जोडेर भन्दैछु कि हिजो अस्ति आएका, हिजो अस्ति उदाएका पार्टीलाई, व्यक्तिलाई यो फटाहा हो, चोर हो, ठग हो मात्रै भनेर पनि त हुने भएन नि त।
त्यही त, आफू ठिक भएपछि भन्न पाइयो, औँला ठडाउन पाइयो होइन, गलत गरे होलान्, ठगी गरे होलान्, मनपरी गरे होलान्, भ्रष्टाचार गरे होलान्, अपराध गरे होलान्, होलान् नि त।
हो।
तर त्यो औँला ठडाउने व्यक्तिले सबभन्दा पहिला आफूलाई ठिक राख्नु पर्यो कि।
तर उनीहरूलाई ठग भनेर आफू राम्रो त भइँदैन। हो।
हामी आफू ठिक भएपछि, मैले आफू ठिक राखेपछि बल्ल तपाईँलाई तपाईँका कमी कमजोरी औँल्याउने चाहिँ नैतिक मेरो चाहिँ अधिकारको दाबी गर्न सक्छु कि मैले। म गलत भएपछि म सक्दै सक्दिनँ।
हो, जहाँ जाँदै 15औं महाधिवेशन तपाईँहरूको समयमै हुने सम्भावना कति देख्नुहुन्छ? यो त गिजोलियो।
मैले समयमै सम्भावना म देख्दिनँ। अब कोसिस चाहिँ जारी छ। हेर्नुहोस्, 82 मङ्सिरमा हाम्रो कार्यकाल सिद्धिँदैछ, 4 वर्षे विधान त 1 वर्ष थप्ने विशेष परिस्थितिमा हो।
हो,
विशेष परिस्थिति केही पनि छैन अहिले।
छैन छैन।
विशेष परिस्थितिको सुविधालाई हामीले सामान्य परिस्थितिमा उपयोग गर्नेवाला छौँ।
विशेष परिस्थिति म प्रधानमन्त्री भन्ने अब त्यही बनाउने हो भने।
अब त्यो केही त्यसलाई विशेष परिस्थितिको रूपबाट हामीले परिभाषित गर्न सक्दैनौँ, मिल्दैन।
हो।
तर हामी चाहिँ नि 82 मङ्सिरमा गर्दै छैनौँ, 83 मङ्सिरमा गर्ने कोसिस चाहिँ हाम्रो जारी छ, हुनुपर्छ भन्ने हाम्रो माग पनि छ। अब त्यसमा चाहिँ पार्टी कसरी लाग्छ चाहिँ अब समयक्रममा हेरौँला।
यसमा चाहिँ नि गगन थापा र डाक्टर शेखर कोइराला अहिलेसम्मका लागि चाहिँ नि एउटै गुट भन्ने गरिन्छ, सँगसँगै रहने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अनि यस्तो हुन्छ, समयक्रममा चाहिँ के हुन्छ भने गुटहरू बन्ने, भत्किने, त्यसपछि चाहिँ गुट पनि पुनर्गठन हुने, नयाँ गुटको उदय हुने त्यो रहन्छ होइन, त्यो सम्भावना।
हो।
जस्तो कि चाहिँ नि अब 57 सालमा शेरबहादुर दाई सभापतिमा उठ्नुभयो 10औँ महाधिवेशनमा। त्यसपछि चाहिँ उहाँको नाममा एउटा गुट चाहिँ नि जन्मियो। शेरबहादुर दाईले 57 सालदेखि आज 82 सालसम्म त्यो आफ्नो गुट चलाएर आउनुभएको छ। त्यो चाहिँ इतिहासको एउटा कालखण्डमा जन्मिएको एउटा नयाँ गुट हो त्यतिखेरका लागि।
मजबुत गुट भन्ने।
अब अहिले यो पुरानो गुट भइसक्यो होइन, नभए त कोइराला गैर कोइराला भन्ने थियो नि त त्यो बेला।
हो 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 हो।
त्यो निरन्तरतालाई क्रमभङ्ग गरेर उहाँको लिडरसिपमा एउटा गुट तत्कालीन चाहिँ नि 36-74 हुँदा तत्कालीन 36 समूहमा रहेकाहरू 36 भन्ने थियो होइन। त्यो समूहका साथीहरूलाई लिएर उहाँ चाहिँ 74 हुनुहुन्थ्यो फेरि त्यो बेलामा होइन, गिर्जाउसँग हुनुहुन्थ्यो, कोइरालाहरूको खेमामा हुनुहुन्थ्यो।
36-74।
उहाँले नयाँ गुट जन्माउनु भयो, आजसम्म जारी छ, त्यो गुट निरन्तर छ।
त्यस्तै अहिले पनि के भयो भने प्याराडाइम सिफ्ट हुँदैछ, युग परिवर्तन। किनभने पहिलो पुस्ताका, अहिले बाँचेका पहिलो पुस्ताका नेताहरू रामचन्द्र दाई चाहिँ नि राष्ट्रपति भएर जानुभयो, शेरबहादुर दाई चाहिँ नि अहिले पार्टी सभापति हुनुहुन्छ, उहाँले अवकाश लिने बेला आयो भनेपछि दुई नेताले बिदा लिएपछि त अर्को जेनेरेसनमा जाने भयो पार्टी, त प्याराडाइम सिफ्ट हुँदैछ।
राष्ट्रपति हो, सिफ्ट हुन्छ,
प्याराडाइम सिफ्ट हुँदाखेरि चाहिँ गुटहरूको पनि पुनर्गठन हुने सम्भावना छ। परम्परागत गुटहरूमै पुनर्गठन हुनसक्छ होइन, र अर्को कुरा कुनै नयाँ गुट पनि पैदा हुनसक्छ।
हो,
त्यसो भएको हुनाले यो स्वाभाविक कुरा हो,
यसलाई सामान्य रूपमा लिनु पर्यो।
सामान्य रूपमा लिनुपर्छ। अब उहाँहरू दुईजनाको कुरा चाहिँ उहाँहरूको आपसी चाहिँ समझदारीमा भर पर्छ
देउबाको प्रधानमन्त्रीत्व काल सकिएपछि चाहिँ नि महाधिवेशन हुने सम्भावना कति छ?
होइन। अब त्यो पनि धेरै होइन, त्यो त 84 पछि, अब 84 पछि महाधिवेशन गर्दा के हुन्छ भन्ने कुरा पनि साथीभाइले गरेको सुनिन्छ होइन, पार्टीका नेताहरूले।
चुनावपछि, अझ 74 सालको चुनाव, 84 हो, चुनावको बेला मनमुटाव हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, त्योभन्दा पछि गर्ने।
अब त्यस्तो कुरालाई पार्टीले त्यस्तो कुरामा चिन्ता गर्नु हुँदैन, सङ्कटको रूपमा लिनु हुँदैन। नेतृत्वले हरेक कुरा व्यवस्थापन गर्दै अगाडि जाने हो होइन।
हो
आम निर्वाचनको अगाडि महाधिवेशन किन पार्ने त? यसलाई हामीले 4 वर्षमै 82 मङ्सिरमै हामीले गरिदिने हो भने अनि 83 मङ्सिर, 84 मङ्सिर, अनि त्यो कहाँबाट मनमुटावको कुरा आयो? त्यो त सबै मेटिसक्छ नि। हामी टाइममा नगर्ने, 82 मङ्सिरमा किन नगर्ने? त्यसो भए 82 मङ्सिरमा हुँदा त 84 मङ्सिर त 2 वर्ष बाँकी रहन्छ नि त
हो, 82 मङ्सिरको त तपाईँहरूको तयारी नै पुगेन नि।
होइन। होइन, त्यो किन तयारी गरेनौँ त? कमजोरी हो नि त। चुनाव देखाउनलाई तयारी नगरेको, चुनावको मुखमा हुन्छ 25 आरौँ भन्नलाई नगरेको, त्यो गर्न पाइन्छ त? पाइँदैन नि त। हामी आफै चाहिँ कमजोरी गर्छौँ अनि हामीले समस्या देखाउँछौँ के, यसो गर्न पाइँदैन।
कमजोरीमा पनि फेरि दोषारोपण हुँदो रहेछ नि त, यसले गर्दा भन्यो भने एउटाले, अर्कोले यसले गर्दा भन्यो भने
होइन, नेतृत्वले त्यो अरूलाई दोष दिन पाउँदैन कि, जिम्मा लिनुपर्छ।
मेन चाहिँ
नेतृत्व जो छ, आज शेरबहादुर दाई हुनुहुन्छ, भोलि अर्को आउला, पर्सि अर्को आउला, त्यो नेतृत्वलाई भने कि मान्छेहरू के हुन्छ भने एउटा व्यक्ति सभापति हुन्छ, एउटा व्यक्ति प्रधानमन्त्री हुन्छ। आज केपी ओलीजीको कुरा किन आइराखेको छ? उहाँ प्रधानमन्त्री हुनुहुन्छ, एमालेमा अध्यक्ष हुनुहुन्छ, त्यसैले उहाँको कुरा आयो, भोलि अर्को व्यक्ति आउला नि त।
हो
त्यो संस्थालाई भने हो, हामीले पनि शेरबहादुर देउवालाई भने होइन कि शेरबहादुर देउवासँग कुनै व्यक्तिको दुश्मनी कसैको छ र? छैन नि।
नेतृत्वलाई।
नेतृत्वलाई भने हो। नेतृत्वलाई भन्दा ए हामी मलाई भन्ने, ए हाम्रो सभापतिलाई भन्ने, शेरबहादुर दाईलाई भने होइन नि त। भोलि रामबहादुर, हरिबहादुर, कृष्णबहादुर जो पनि पुग्छ नि त्यहाँ, उसलाई भने हो नि त, त्यो संस्थालाई भने हो नि त। कुरा त्यो। र संस्था बनेर बसेको व्यक्तिसँग चाहिँ अरूलाई दोषारोपण गर्ने र आफू पानीमाथिको ओभानो हुने छुट हुँदैन।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण समय, यो संवाद, यो सबैका लागि तपाईँलाई धेरै धेरै
हस् केशवजी, तपाईँलाई पनि यति महत्त्वपूर्ण विषयमा लामो छलफल गर्नुभयो र मलाई अवसर दिनुभयो, त्यसैलाई धन्यवाद।
हस् हस्।